छोराहरूपट्टि के भए? पुत्रहरूको कथा सुनाउनुहोस् भनिसकेपछि छोरा थिए दुईजना, एउटा प्रियव्रत र उत्तानपाद। सबैभन्दा पहिला उत्तानपाद नाम गरेका ती राजाको मैले तिमीलाई कथा सुनाउँछु भनेर भन्नुहुन्छ। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रेयसी प्रत्युर्नेतरा यत्सुतो ध्रुव। हे महाराज, उत्तानपाद नाम गरेका राजाको दुईटी श्रीमती थिए। दुईटी श्रीमतीबाट एक एक जना पुत्रहरूको जन्म भएको थियो। जेठी महारानीको नाम सुनीति, कान्छी महारानीको नाम सुरुचि। जेठी महारानी सुनीतिबाट जन्मेको पुत्रको नाम हो ध्रुव, सुरुचिबाट जन्मेको बच्चाको नाम हो उत्तम। अब परीक्षित महाराजलाई बताउँदै हुनुहुन्छ उत्तानपाद राजाको कथा। अब हामीले पनि उत्तानपाद राजाको कथा सुनौ। सबैभन्दा पहिला उत्तानपाद भनेका को हुन् यो चिन्नुपर्छ। कथाको उत्तानपाद कोही राजा थिए, तर वास्तविक जीवनको उत्तानपाद हामी सबै उत्तानपाद हौँ। उत्तानपाद भनेको को हो त भन्दा उत ऊर्ध्वौ पादौ यस्य स इति उत्तानपादः। जो जन्मने बेलामा पाउ माथि फर्केर जन्मन्छ। हामी जति पनि जन्मन्छौँ सबैभन्दा पहिला हाम्रो शिर निक्लन्छ बाहिर, आमाको गर्भबाट जन्मदा। पाउ कता फर्किन्छ? मासतिर फर्किन्छ। माथि पाउ फर्किने जति सबैको रहेछन् त उत्तानपाद रहेछन्। उत्तानपाद राजाका कतिजना श्रीमती थिए? दुईजना श्रीमती थिए, एउटा सुनीति, एउटी सुरुचि। सुनीति भनेको के हो त भन्दा जो राम्रो नीति अनुसार चल्थे। दुवैबाट सुनीति र सुरुचिको अगाडिको सुसु हटाइदिनुहोस् त के भयो? एउटाको नाम नीति रह्यो, एउटाको नाम रुचि रह्यो। जो धर्मको मर्यादामा नीति अनुसार जो चल्ने गर्दछ त्यो हो सुनीति। जो आफ्नो रुचि अनुसार इच्छा अनुसार चल्ने गर्छ त्यो हो सुरुचि। सुनीतिबाट ध्रुव जस्ता महान पुरुषको जन्म हुन्छ। रुचिबाट जन्मेको उत्तम जन्म्यो, तम भनेको अँध्यारो। सुन्दाखेरि त राम्रै सुनिन्छ, उत्तम भनेर राम्रो हो कि भनी झैँ भान हुन्छ। बढी तम अँधेरो अन्धकारतर्फ लैजानेवाला पुत्र जन्मन्छ रुचिबाट। अनि दुईवटी श्रीमती भनेको को हो त भन्दा अब हामीहरू जति पनि यहाँ छौँ सबैको दुई दुईजना श्रीमती छन्। फेरि भन्नु होला मैले त एउटा मात्र विवाह गरेको, कहाँबाट दुईजना हुने हो? अर्कीको नाम सुन्यो भने त फेरि घरकीले लहट्छ नि मलाई। तर श्रीमती मती, मती भनेको के हो? बुद्धि। हाम्रो सबैको दुई प्रकारको बुद्धि छ, एउटा रुचि अनुसार चल्ने बुद्धि, एउटा नीति अनुसार चल्ने बुद्धि। आफ्नो बुद्धिलाई रुचितिर लैजाने हो कि नीतितर्फ लैजाने हो, त्यो हाम्रो आफ्नो हातमा छ। त्यसै कारणले गर्दा मती भनेको बुद्धि, श्रीमती भनिन्छ नि, श्री भनेको लक्ष्मी, लक्ष्मी जस्तै बुद्धिवाली भनेर भनेको आफ्नो पत्नीलाई श्रीमती भनेको अर्थ। लक्ष्मीको जस्तै बुद्धिवाली, लक्ष्मीले जस्तै बुद्धि दिनेवाली भनेर श्रीमती भनेको। प्रत्येक व्यक्तिको दुईवटा बुद्धि हुन्छ, एउटा रुचि अनुसार। हामीलाई दोमन हुन्छ नि, घरि के गरौँ घरि के गरौँ भन्ने हुन्छ नि, त्यो बुद्धि नीतिमा लगाउँ हामीले आफ्नो बुद्धिलाई, जसबाट ध्रुव जस्तो कुमार जन्मन्छन्, जसले यस धराधामबाट सिधै आफ्नी मातालाई पनि छुट्टै लोक प्रदान गरेका थिए। अब हामी कथातर्फ जाउँ।